स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु विकास हाइड्रो पावर हाम्रो हिमस्टार ऊर्जा कम्पनी दुईवटा कम्पनीको भिडियोलाई लिएर आएको छु। धेरैजनाले सोध्नुहुन्थ्यो हिमस्टार ऊर्जा कम्पनीको बारेमा, हाम्रो कमेन्टको आधारमा हेरौँ। रेबिका मिसले लेख्नुभएको छ हिमस्टारको के भयो जानकारी पाउन भनेर लेख्नुभएको छ। त्यस्तै ममता मिसले लेख्नुभएको थियो हिमस्टार कहिले नेप्सेमा लिस्टिङ हुन्छ भनेर लेख्नुभएको थियो। मैले हजुरहरूलाई भन्दै आएको थिएँ, मैले जुनसुकै कम्पनी पनि नेप्सेमा कारोबार हुनुभन्दा अगाडि नै म तपाईँहरूलाई जानकारी दिन्छु भनेर भनेको थिएँ। कम्पनीको सेयर चाहिँ 37,30,000 किता चाहिँ नेप्सेमा आज लिस्टिङ भएको छ र कम्पनीले चाहिँ सर्वसाधारणको लागि 11,19,000 किता छुट्याएको थियो भने प्रमोटरको लागि चाहिँ 26,11,000 किता गरेर कम्पनीले टोटल 37,30,000 किता चाहिँ नेप्सेमा लिस्टिङ गरेको छ। यो कहिलेदेखि कारोबारमा आउँछ भन्दा चाहिँ यही भदौको 15 गतेदेखि चाहिँ कारोबारमा आउँदैछ। कति ओपनिङ रेन्ज तोकिएको छ कम्पनीको सेयर भन्दाखेरि चाहिँ 99.17 पैसादेखि 297.51 पैसासम्म ओपनिङ रेन्ज तोकिएको छ। कतिसम्म पुग्ला, कतिसम्म होल्ड गर्ने, हामी यसको बारेमा फेरि छुट्टै भिडियो गराएर अपलोड गर्नेछौँ। कतिजनालाई हिमस्टार ऊर्जा कम्पनीको सेयर परेको छ कमेन्ट गर्नुहोला, हामी यसको बारेमा पनि अब डेली अपडेटमा आउनेछौँ। सुरु गरौँ हाम्रो अब दोस्रो company Vikas hydro power company. Vikas hydro power company चाहिँ लगातार आजसम्म सातौँ सर्किट लगाएको छ। कम्पनीको सेयर आज प्रि ओपनमा 10.30 अङ्कले बढेर 527.50 पैसामा 30 किताको कारोबार भएको थियो भने आज दिनभरिमा कम्पनीको सेयरमा 34,970 किताको कारोबार भएको छ भने आजको यसको टर्नओभर 1,98,92,587 रुपियाँको यसको टर्नओभर आएको छ। त्यस्तै टप बाईमा ब्रोकर नम्बर 14ले 15,410 किता 568.90 पैसाको रेटमा बाई गरेको छ भने टप सेलमा ब्रोकर नम्बर 58ले 4900 किता 568.90 पैसाको रेटमा सेल गरेको छ। त्यस्तै यो कम्पनीको सेयर नेप्सेमा कारोबार भएदेखि सबैभन्दा धेरै होल्ड गर्ने ब्रोकर लिस्टमा ब्रोकर नम्बर 14ले 15,070 किता होल्ड गरेको छ। 84 नम्बरको ब्रोकरले 3720 किता होल्ड गरेको छ भने 36 नम्बरको ब्रोकरले 3080 किता होल्ड गरेको छ। त्यस्तै टप 10 ब्रोकरको नेट बाई एन्ड सेल रेसियोबाट हेर्दाखेरि 2.35 देखिन्छ, जुन एकभन्दा माथि भएको राम्रो हो। यो कम्पनीको सेयरमा त 2.35 पुगेको छ, जसको हिजोको हेर्दाखेरि चाहिँ टप 10 ब्रोकरको net buy and sell ratio हेर्दाखेरि 1.64 थियो। त्यस्तै बाई डिमान्डतर्फ हेर्दा कम्पनीको सेयरमा 3 लाखसम्मको बाई डिमान्ड आएको थियो। बाई डिमान्ड भने बढेको देखिन्छ र सातौँ दिनमा चाहिँ कम्पनीको सेयरले 10%ले सर्किट लगाउँदा पर किता 51.7 पैसाले बढेर कम्पनीको सेयर मूल्य 568.9 पैसा पुगेको छ। त्यस्तै 7 दिनसम्म चाहिँ विकास हाइड्रो पावर कम्पनीको सेयर 10 किता आइपिओ होल्ड गर्ने लगानीकर्ताहरूले कति कमाउनु भयो भन्दाखेरि 5,689 रुपियाँ कमाउनु भएको छ भने आज मात्र 10 किता आइपिओ होल्ड गर्ने लगानीकर्ताहरूले 517 रुपियाँ कमाउनु भएको छ। र सातौँ दिनसम्म चाहिँ विकास हाइड्रो पावर कम्पनीमा के कति किताको कारोबार भयो, जुन 32,97,310 कितामा यो कम्पनीको सेयरमा चाहिँ 40,380 किताको कारोबार भएको छ भने 6 दिनसम्मको कारोबार रकम मात्र हेर्दाखेरि चाहिँ 5,410 किता थियो। आज भने कम्पनीको सेयरमा एकदमै ठुलो सप्लाई आएको छ, जसको झन्डै 34,970 किताको कारोबार भएको छ। गएको 6 दिन उताको कारोबार रकम जम्मा 5,410 किताको कारोबार भएको थियो। अझै विकास हाइड्रो पावर कम्पनी कति लगानीकर्तासँग होल्ड छ त? 32,56,930 किता अझै पनि आइपिओ होल्डरसँग यो कम्पनीको सेयर होल्ड रहेको छ। त्यस्तै सान्वी कम्पनीको सातौँ दिनको कारोबार रकमलाई हेर्दाखेरि सान्वी कम्पनीमा चाहिँ सातौँ दिनमा चाहिँ 2644 किताको कारोबार भएको थियो, जसको मार्केट प्राइस 699 हुँदाखेरि भने पछाडि विकास हाइड्रो पावर कम्पनीमा चाहिँ सान्वीको तुलनामा धेरै सप्लाई आएको छ। किन सप्लाई आयो विकास हाइड्रो पावर कम्पनी? मैले हजुरहरूलाई भन्दै आएको थिएँ 500 पर किता माथि कम्पनीको सेयरमा बिस्तारै सप्लाई बढ्छ भनेको थिएँ र यो कम्पनीको सेयरमा हिजो पनि भनेको थिएँ अब भोलिबाट केही सप्लाई बढ्नेछ भनेर। त्यसै सजिलो ज्ञान हेर्ने साथीहरूको टार्गेट पुग्छ त 600 पर किता पुग्ने सम्भावना कति छ? कम्पनीको सेयरमा चाहिँ 6 दिनसम्म आएको सप्लाई जम्मा 5,410 किता र आजको सप्लाई कति भयो त हजुरहरूको 34,970 किता, टोटल कति हुन आयो 40,380 किता। अब यही किता तपाईँहरूको आइतबार चाहिँ सबैको यो जुन आज कारोबार भएको छ 34,970 किता आइतबार सबैको खातामा आउँछ। यसलाई यो जति पनि लगानीकर्ताहरूले किन्नुभएको छ उहाँहरूले बेच्न पाउने भनेको सोमबार हो। यही 34,970 किता फेरि सोमबार लगानीकर्ताहरूले सोल्ड गर्न पाउनुहुन्छ। यदि सोमबार लगानीकर्ताहरूले सोल्ड गर्दाखेरि यो कम्पनीको सेयरमा लगानीकर्ताहरूले आइतबारको सर्किट र सोमबारको सर्किट गर्दा त झन्डै 20% कम्पनीको सेयरको कति हुन्छ, लगानी गरेकाहरूको त 20% बढ्छ। त्यो कारणले गर्दाखेरि यही 34,970 किताको सप्लाई सोमबारदेखि आउन सुरु गर्छ र त्यसमा चाहिँ अब आइपिओ होल्डरहरूले पनि आइतबारदेखि के गर्छन् त केही प्रफिट बुक गर्छन्। प्रफिट बुक गर्ने भएको कारणले गर्दाखेरि के हुन्छ त थोरै सप्लाई आउँछ। अब हेरौँ 600सम्म त पुग्छ, तर त्योभन्दा माथि चाहिँ अब आइतबारकै कारोबार रकमलाई हेर्नुपर्छ। किन भन्दाखेरि चाहिँ लगानीकर्ताहरूले कति होल्ड गर्नुहुन्छ अब आइपिओ होल्डरहरूले, किनभने कम्पनीको सेयर अझै पनि धेरै नै होल्ड छ लगानीकर्ताहरूसँग। बल्लै कम्पनीको सेयरमा 40,380 किताको कारोबार भएको छ, तर एक्कासी ठुलो मात्रामा सप्लाई आउनु भएन, जुन 2 लाख 1.5 लाखको सप्लाई आउनु भएन, थोरै थोरै अब 40,000 50,000को सप्लाई आएर केही फरक पर्दैन, तर ठुलो मात्रामा आउनु भएन। त्यस्तै सिनियर अफिसियल सरले लेख्नुभएको थियो विकास के गरौँ सप्लाई आएको छ भनेर लेख्नुभएको थियो। मैले चाहिँ तपाईँहरूलाई भन्दै आएको छु हाम्रो पहिलो टार्गेट 600 पर कितासम्म हामी पुग्छौँ र त्योबाट माथिको डिसाइड तपाईँहरूले गर्नुहोला। त्यस्तै निर्मल मगर सरले लेख्नुभएको छ बजारले ग्रिन सिग्नल दिँदै बढेको छ सो होल्ड 800 भन्नुभएको थियो। आज त रेड सिग्नल दियो, त्यही भएर मैले चाहिँ नेप्सेको कुनै पनि भर हुँदैन, आफ्नो किताको ख्याल आफै गर्ने हो र आफ्नो लगानीको ख्याल पनि तपाईँहरू आफै गर्नुपर्ने हुन्छ। मैले नेप्सेलाई हेरेर कहिले पनि कारोबार गर्दिनँ। त्यस्तै राजु थापा मगर सरले लेख्नुभएको छ 600 पनि पुग्दैन के हो सर भनेर लेख्नुभएको थियो। राजु थापा मगर सरले नै पहिला 1000 पर किता पुग्छ भन्नुहुन्थ्यो होइन, अब अहिले उहाँले नै 600 पनि पुग्दैन के हो भन्नुभएको छ, तर हाम्रो पहिलो टार्गेट 600 चाहिँ पुग्छ। र आइपिओ होल्डरहरूसँग अझै पनि धेरै होल्ड भएको कारणले गर्दाखेरि सबैजनाले चाहिँ सेल गर्ने प्लान गरे चाहिँ गाह्रो हुन्छ, नत्र भने अब यसरी नै लगानीकर्ताहरूले 30-40 हजारको सप्लाई आएर केही पनि फरक हुँदैन, तर ठुलो मात्रामा 1-1.5 लाखको सप्लाई आयो भने त अलिकति गाह्रै हुन्छ, सबै प्यानिक भएर सेलिङ प्रेसर दिन सुरु गर्छन्। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला। अब हाम्रो पहिलो टार्गेट पुगे पछाडि चाहिँ तपाईँहरूले आफ्नो निर्णय आफै गर्नुहोला।